दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी शिरडी साई बाबाको लीलाहरू सङ्ग्रह गरिएको श्री साई सच्चरित्र पुस्तकको हामीले अघिल्लो अङ्कमा 4 अङ्कसम्ममा हामीले एउटा सामान्य रूपमा, हुन त बाबाको एउटा एउटा शब्दमा एउटा एउटा विभिन्न अर्थ निक्लिन्छ, अझै यसमा गहिराइमा गयो विभिन्न यसको अर्थहरू निक्लिन्छ। यो श्रीमद् भगवद् गीता जस्तै हो, जति हेऱ्यो यसबाट नयाँ नयाँ किसिमको रसस्वादन हुन्छ। अब म आफ्नो जिज्ञासा लिएर जुन रूपमा बाबाकै भक्तिमा, ज्ञानमा, एउटा आफ्नो साधनामा पनि लागिरहनु भएको गृहस्थ भक्त हुनुहुन्छ श्रद्धेय श्री प्रदीप प्रसाद कोइराला, कार्यक्रममा स्वागत छ हजुर।
साराम साराम साराम।
साईराम हजुर। आज हामी यो च्याप्टर 5 अध्याय 5 मा अलिकति मन्थन गर्ने कोसिस गर्नेछु। यसमा त मैले उप्काइदिन्छु, हजुरले यसको अनुभूतिहरू चाहिँ हजुरले नै व्यक्त गर्नुपर्ने हुन्छ।
हस् हस्।
जसरी बाबाको आगमन शिरडीमा पहिलोचोटि जुन जन्तीमा आगमन भएको छ नि, त्यो घोडा हराउने बाबाको आगमन, त्यो कुरालाई यो अध्याय 5।
ए अध्याय 5 मा चाहिँ बाबाको के भने बाबाको शिरडीको अब अहिले धेरैले कोट गर्ने के छ भने हो त्यो एउटा उसको बिहाको कार्यक्रम हुन्छ। बिहाको कार्यक्रममा बाबा एउटा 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 भक्तको घोडा हराएको कुरा छ कि पहिले घोडा हराएको कुरा छ। घोडा हरा हुन्छ, ऊ काठी लिएर टिङ्रिङ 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 गरेर 2 महिनासम्म काठी लिएर हिँड्या हिँडै गरे हुन्छ। घोडी हराउँछ, घोडी हरा पत्ता लगाउनै सक्दैन उसले, पत्ता लगाउनै सक्दैन। पत्ता लगाउन नसकेपछि उसले एउटा चाहिँ त्यो त्यसै हिँडिरहेको छ, घोडी खोजिरहेको हुन्छ। अनि एउटा रुखमुनि उसले एउटा उसलाई जोगीलाई उसले देख्छ, सेन्टलाई देख्छ, जोगी देख्छ उसले। अनि जोगीले अनि बोलाउनु, किन त्यसरी ल उ गरेर हिँडिरहेको, त्यस्तो गरेर किन हिँडिरहेको, के हो त्यो उसमा काठी बोकेको चाहिँ के कसलाई खोजिरहेको भने मेरो घोडी हरायो बाबा, मेरो घोडी हरायो भने। उसो भए ऊ त्यो नालातिर जाऊ, ऊ त्यो नालातिर जाऊ, नालातिर घोडी पाइन्छ भनेर भनेपछि ऊ त्यो नालातिर गएपछि त्यो घोडी पाउँछ उसले। घोडी पाएपछि अनि त्यो अनि बाबा कहाँ ऊ त्यो यो त ठुलो सन्त रहेछ भन्ने उसको माइन्डमा त्यस्तो भइसकेपछि ऊ जान्छ। गएपछि उसले चाहिँ त्यो जोगीले चाहिँ त्यो बाबा नै हुनुहुन्थ्यो, त्यो बाबाले त्यो चिलिम बनाएर खानुहुन्थ्यो नि, हामीले के के उसमा त्यो चिलिम बनाएर चिनी फुक्नुहुन्थ्यो, चिलिम फुक्ने। अनि बाबाले त्यो मिराकुलसली त्यो चिलिमको लागि त्यो आगो पनि मिराकुलसली झिक्नुहुन्थ्यो है। त्यो पानी त्यसको लागि साफी गर्नलाई पानी पनि मिराकुलसली झिक्नुहुन्थ्यो। अनि त्यो ऊ त्यो अगाडि बसिरहेको छ, उसले मिराकुलसली बाबाले त्यो चिलिम र पानी झिकेको देखेर ओहो हो त्यो बाप रे बाप, त्यो त मेरो घोडी पनि पत्ता लाग्यो, ठ्याक्कै नाला भयो भनेर पत्ता लगाइदियो, यसरी ऊ पनि गर्दो रहेछ भनेपछि उसलाई त्यो त ठुलो जोगी हो, ठुलो सन्त हो भन्ने उसलाई त्यो फिल हुन्छ। फिल भएपछि उसको चाहिँ पार्टी, उसको चाहिँ शिरडीमा चाहिँ त्यो जन्ती जानुपर्ने हुन्छ।
हजुर।
उसको जेठान के अरे साडुको छोराको कि कसको बिहा हुन्छ, बिहामा चाहिँ ऊ जन्ती जानुपर्ने हुन्छ। जन्ती अनि उसलाई घरमा त्यो जोगीलाई घरमा बोलाउँछन्। अनि उनीहरू बोलाएर अनुरोध गरेर जन्ती जाने भनेर अनुरोध गरेर जोगीसँग लिएर जान्छ। अनि जाँदाखेरि अनि चाहिँ उसले गएर त्यो खण्डवाको मन्दिर, मालसापति जसको पुजारी हुनुहुन्थ्यो, खण्डवाको मन्दिरमा उसको त्यो बिहाको लागि लगेको चाहिँ जुन कार्ड थियो, त्यो कार्ड चाहिँ फेरि लगेर त्यहाँ लगेर खण्डवाको मन्दिरमा राख्छ। राखेपछि त्यसको सामान गरेर गर्दाखेरि अनि आओ साई भनेर मालसापतिले आओ साई भनेर भन्नुहुन्छ। भनेपछि अनि आओ साई भने त्यो बेलादेखि साईको नाउँ भयो भनेर एउटा विचार त्यस्तो छ।
हजुर।
अर्को विचार चाहिँ के भने यो बाबाले नै गराएको हो भन्ने छ कि मालसापतिमा को माइन्डमा त्यो साई भन्ने कुरा राख्ने साई भन्ने एउटा सुफीको विचार हो, सुफी सेक्टको विचार हो यो।
ए विचार हो।
सुफी सेक्टको विचार, सुफी भनेको यो मोहम्मदनको एउटा ब्रान्च सुफी सेक्ट भन्ने सुफिजम भन्ने छ। त्यो सुफिजमको विचार बाबाको विचार हो। त्यो सुफिजमले के भन्छ के भने बाबाको विचार त के भने सबै फेथलाई कोअर्डिनेट गरेर लानुपर्छ भन्ने बाबाको विचार हो नि। सबै फेथको त्यसको एडभान्टेजहरूलाई एक ठाउँमा राखेर त्यसको फाइदाहरू, त्यो सबै फेथमा फाइदाहरू पनि छ, बेफाइदाहरू पनि छन्। बेफाइदालाई एकातिर फ्याँकेर फाइदाहरूलाई मिसाएर लानुपर्छ र एउटा रिलिजियस फेथको त्यसरी निर्माण गर्नुपर्छ भन्ने जुन सुफिजम छ, त्यो सुफिजमलाई लिबरल फेथ हो। मोहम्मदनको दुईवटा फेथ छ, एउटा ट्रेडिसनल एकदमै कट्टर फेथ छ, एउटा सुफिजम अनि लिबरल फेथ छ। त्यो लिबरल फेथले के भन्छ भने सबै विचारहरूको फाइदालाई एक ठाउँमा राखेर एउटा नयाँ विचारलाई डेभलप गर्न सकिन्छ। त्यही विचारले बाबालाई प्रभाव पारेको छ। र त्यो सुफिजम भने साई भन्ने वर्ड चाहिँ त्यो सुफिजमबाट आएको हो भन्ने पनि एउटा विचार।
भनेपछि ए
तर मालसापतिको उसले साई किन भन्यो भने मालसापतिले त्यो विचारलाई मालसापतिको दिमागमा बाबाले राख्नुभयो र बाबाले राखेको हुनाले अनि मालसापतिले भन्ने अर्को साई भनेर आओ साई भनेर उसले भनेको कारण त्यसरी भनेको हो भन्ने पनि अर्को विचार छ कि यसमा।
त्योभन्दा अगाडि उहाँको नाम के पनि थिएन?
त्योभन्दा अगाडि नाम त मलाई थाहा छैन, त्यो थिएन, केही पनि थिएन,
थिएन है, के पनि थिएन। किनभने जसरी खण्डोबा मन्दिरमा मालसापतिले आओ साई भन्नुभयो नि, अब मालसापति चाहिँ ब्राह्मण हुनुभयो होइन?
छैन छैन छैन। अनि अहिले चाहिँ यो मोहम्मदनहरूले एउटा नाउँ चाहिँ अहिले भनेर अहिले मुस्लिमहरूले चाहिँ अलिकति यसलाई बाबालाई उ गर्नको लागि मुस्लिमहरूले अहिले एउटा के मिया भन्ने अहिले चाँद मिया भन्ने अहिले नाउँ बाबाको नाउँ भनेर भनेको छ।
हजुर। ए चाँद मिया, चाँद मिया हो, हो देखा हो।
त्यसलाई एक्सेप्ट गरेको छैन, तर सबैले एक्सेप्ट गरेको छैन चाँद मिया भन्ने नाम।
ए गरेछ। हो।
चाँद मिया भन्ने हुँदै होइन भन्ने पनि छैन अहिले है। तर उहाँको त्योभन्दा अगाडि नाउँ थाहा छैन।
अब बाबा त कुनै जात धर्मभन्दा माथि एब्सोल्युट त्यो परब्रह्म हुनुभयो नि त्यो त।
त्यो नाम भन्ने पनि एब्सोल्युट हो नि, परब्रह्म भन्ने उहाँलाई थाहा छैन।
अब अहिले मान्छेले विभिन्न तरिकाले आफ्नो एउटा गरिरहेका छन्, त्योतर्फ हामी नजाउँ, किनभने बाबाको यो लीला भनेको त त्यो मानवताभन्दा पनि माथि दिव्यताको, मानवताबाट दिव्यतामा लाने लीला हो नि, होइन र?
नजाऊ हो, दिव्यता भन्दा हो त हो।
जस्तो अब अध्याय 5 मा नै अब जस्तो उहाँको विभिन्न सन्तहरूसँगको सम्पर्क होइन, त्यसमा अब पहिले नै त्यो शिरडीमा चाहिँ बाबा आउनुभन्दा पहिले एकजना देवीदास भन्ने सन्त, उहाँसँग बाबाले पनि निकै क्लोज हुनुभयो,
देवीदास भन्ने हो, देव निकै क्लोज हुनुभयो। काशीनाथहरू सबै देवीदासकै चेला थिए, डिसिपल थियो भन्ने भनाइ छ।
चेला भनाइ छ।
सच्चरित्रमा त्यो कुराहरू आउँछ।
हो हो
त्यो देवीदासले पछिबाट त्यो जोहर अलीलाई उसलाई चाहिँ एउटा आध्यात्मिक डिस्कसनमा जोहर अलीलाई हराएपछि है, अनि कुस्तीमा हराइसकेपछि त्यो चाहिँ भागेको प्रसङ्ग पनि आउँछ त्यसमा, आउँछ 5 नम्बरमा आउँछ।
हो कुस्तीमा छ। हो हो। अब जस्तो बाबाले त्यो जुन आफैले त्यहाँ फुलबारीहरू बनाउनुहुन्थ्यो नि, जुन फुलबारीहरू फुल ल्याउने बनाउने, आखिर त्यो बाबा छँदाखेरि आखिर त्यही फुलबारी बनाएको ठाउँमा चाहिँ अन्तिममा त्यही समाधि भयो भन्ने पनि लेखिएको छ नि।
जानकीदास
त्यस्तै अघि हजुरले एउटा कुरा उल्लेख गर्नुभयो भने अक्कलकोट महाराज, जस्तो अक्कलकोट महाराजको शिष्यले त्यो जुन खराउलाई त्यो गुरुको चरणलाई चाहिँ लगेर त्यही
अक्कलकोट हो राखेर उसमा स्थापना गरेको थियो, गुरुस्थानमा स्थापना गरेको छ नि त। त्यो अकलको अनि वृक्षमुनि स्थापना गरेको छ नि।
निमवृक्ष मुनि, निवृक्ष
त्यहाँ आरती हुन्थ्यो, अहिले पनि कन्टिन्यू हुन्छ, कन्टिन्यू आरती हुन्छ त्यहाँ।
अहिले पनि हुन्छ। अनि बाबा छँदाखेरि पनि अक्कलकोट महाराजको त्यो भक्तलाई चाहिँ किन जानु पर्यो र अक्कलकोट यहीँ
हो, कृष्णजी अली वाकरको कुरा आउँछ नि सच्चरित्रमा, कृष्णजी अली वाकरलाई अनि किन सपना दिएछ, ऊ अकलकोट जान खोज्या हुन्छ, अकलकोट जाँदाखेरि तिमी अकलकोट किन जानु पऱ्यो र भन्ने सपना भनेर अनि बाबाको त्यहाँ उसले त्यसैको प्रतिनिधित्व स्वरूप उसले त्यहाँ पाउको स्थापना गरेको हो।
आउँछ हो यसमा हो हजुर पर्यो। अनि बाबाले नै त्यसलाई दर्शन गरेर यसलाई निम वृक्ष मुनि राख्नु भनेर बाबाले नै निर्देशन दिनुभयो है, बाबा छँदाखेरि नै।
राख्नु भन्नु बाबाले नै भन्नुभएको छ, बाबा छँदैखेरि भन्नुभएको छ।
भनेपछि कस्तो महिमा अक्कलकोट महाराजको उसलाई पनि, भनेपछि यो एकताको कुरा होइन सन्तहरूको।
हो हो, एकताको कुरा हो, एकताको कुरा हो। फेरि तपाईँको यो उसमा पनि आउँछ कि के पाद श्री
श्रीपाद वल्लभम चरितम
श्रीपाद वल्लभमा पनि यो कुरा आएको छ के अकलकोट पछि बाबाको, अक्कलकोट पछि बाबाको म चाहिँ शिरडीमा हुन्छु भनेर भन्नुभएको छ कि त्यो सब पाद श्रीपाद वल्लभमा चरित्रमा त्यो उल्लेख भएको छ कि त्यो अक्कलकोट पछि बाबा शिरडीको रूपमा म आउँछु भनेर भनिएको छ, त्यसमा उल्लेख छ त्यो।
हजुर बाबा छ यस ओ श्रीपाद वल्लभम, श्रीपाद वल्लभम भनेको त दत्तात्रेयकै अवतार, उहाँलाई लिनेज उहाँ त्यही मानिन्छ होइन।
दत्तात्रेयको अवतार इमेज हो।
श्रीपाद वल्लभम उहाँको छुट्टै महिमा छ होइन। त्यस्तै अब कुस्तीको कुरा पनि भयो होइन, अनि त्यसपछि अब पानीलाई तेलमा परिवर्तन गर्ने कुरो, अब यो जुन
पानी हो तेलमा चाहिँ यो त यो पनि एउटा चाहिँ एउटा यो इभेन्ट पछि बाबाको यो इभेन्ट पछि चाहिँ बाबाको मिराकलको प्रादुर्भाव भएको हो भनेर भनिएको छ कि यो मिराकलको भाव त्यहाँ शिरडीमा धेरै मान्छे त्यो बेलामा त्यहाँ किताबमा लेखिएको छ, यो लेखेको कुरा बताइरहेको छु मैले।
हजुर हजुर ए त्यहीँबाट, ए हजुर
त्यो बेलामा मैले पनि अब त्यो कसरी इमेजिन पनि गर्न सकिनँ कि कल्पना पनि गर्न सकिँदैन। 75,000 मान्छे त्यो बेलामा, हेर्नुहोस् त, 75,000 मान्छे त्यहाँ शिरडीमा आएर त्यो बेलामा यो चाहिँ यो के अरे यो तेलको लीला भइसकेपछि,
75,000। ए ए ए अँ
त्यहाँ 75,000 मान्छे आयो छ। अनि त्योबाट चाहिँ बाबाको मिराकलको जुन चाहिँ कुरा छ त्यो प्रादुर्भाव यसैबाट भयो। र त्यसपछि चाहिँ शिरडीमा आउने मान्छे बढेर गयो।
ए ए
अनि बिचमा आएर तपाईँको शिरडीमा आउने मान्छे अलिकति अब हामी जस्तो 1989मा गएको होला, 1990 नै होला, 1990मा गएको हामीहरू जाँदाखेरि, अब म जाँदाखेरि त्यो बेला जाँदाखेरि कम थिए मान्छे, कम थिए है। अनि पछिबाट आएर फेरि मिडलमा आएर फेरि एकदमै वृद्धि भयो बाबाको, असाध्यै वृद्धि भयो मिडलमा आएर।
ए ए
अब अहिले एकदमै वृद्धि छ कि बाबा, वृद्धिको क्रम यति धेरै छ कि अहिले धेरै नै वृद्धि छ कि।
अब अहिलेको त
तर सुरुमा यो यही हो, यो पानीलाई तेलमा परिणत जुन गर्नुभयो बाबाले, र रातभरि
ए यो जुन पानीलाई तेलमा, हो अब तेल दिएनन् त्यहाँ, बाबालाई तेल नदिएपछि त होइन, बाबाले मुखमा पानी हालेर त्यसलाई तेलमा परिवर्तन गर्नु भनेपछि
उनीहरूलाई भन्नुभयो नि बाबाले पछिबाट, त्यो इम्पोर्टेन्ट छ कि तिमी सत्यमा जाऊ है भन्नुभयो नि।
हजुर
पछिबाट तेलवाला जुन व्यापारीहरूले दिएनन्, नदिएपछि तिमी ट्रुथलाई अँगाल, ट्रुथलाई अँगाल, सत्यमा चल भन्ने शिक्षा दिनुभयो नि बाबाले यसबाट।
सत्य हो, सत्यमा चल। बाबाले हो
त्यो जुन व्यापारीहरूले तेल दिएनन् तिनीहरूलाई त्यो मिराकुलसमा एक्टिभिटी मात्रै होइन कि बाबाको त्यो मिराकुलस एक्टिभिटीबाट मात्रै मान्छे बाबाले को हेर्ने प्रचलन छ, त्यो प्रचलनलाई छोड्नुपर्छ कि त्यसको पछाडिको मेसेज के हो, what is the message behind it, त्यो चाहिँ हामीले बुझ्न खोज्नुपर्छ कि बाबाको
सही। भनेपछि त्यो आध्यात्मिक पक्षमा जानको लागि कसरी क्वालिफाइड हुने त? किनभने क्वालिफिकेसन त चाहियो, त्यत्तिकै मान्छेले बुझिँदैन। त्यो मिराकललाई मनन गरेर कसरी आध्यात्मिक पक्षमा जाने त?
आध्यात्मिक पक्षमा कसरी जाने भन्ने, कसरी साधकले कसरी जाने मिराकुलस
जाने एउटा साधकले, किनभने त्यो स्टेप त पार गर्दै गर्दै त जानु पर्यो।
भन्दाखेरि अब के भने तपाईँको यो त्यो मिराकुलसले जुन दिने सन्देश जुन छ नि, ट्रुथ भने के त, what is truth? Truth भने के? That is a part of त्यो चाहिँ स्पिरिचुअलिटी होइन। ट्रुथ भने त सबभन्दा ठुलो पार्ट हो नि, स्पिरिचुअलिटीको सबभन्दा ठुलो पार्ट नै ट्रुथ हो। जस्तो अहिले हामीले कुरा गऱ्यौँ नि यहाँ तेलको बारेमा कुरा गऱ्यौँ, तेललाई त्यो पानीलाई तेलमा परिणत गर्ने कुरा जुन गऱ्यौँ, त्यो त्यसबाट सन्देश के आयो भने ट्रुथको सन्देश आयो। ट्रुथ भने ट्रुथको सन्देश के त भने स्पिरिचुअलिटीको सबभन्दा ठुलो हाइट हो नि त होइन, ट्रुथ भन्ने चिज त
भनेपछि सत्यमा चल्ने मान्छे चाहिँ अहिले दुःख पाएको जस्तो देखे पनि अन्ततोगत्ता उसले दुःख पाएकै हुँदैन, पाउँदैन।
हुँदैन, पाउँदैन नि त्यो त।
यो बाबाको सन्देश पनि किनभने त्यही दिएको त हो नि,
यो तपाईँले भन्नुभयो नि अहिले एक्ज्याक्टली त्यही हो नि, त्यो त हो नि, त्यो हो
होइन र? अब बाबालाई त्यत्रो सबैले तेल नदिँदाखेरि पनि त उहाँ त सत्यमा हुनुहुन्थ्यो, उहाँले भगवान्को उहाँलाई गर्नुपर्ने थियो।
सत्यमा हुनुहुन्थ्यो, गर्नुभयो त दीपावली गर्नुभयो नि त, रातभरि दीपावली गर्नुभयो होइन।
सही
पानी एक दुई थोपा तेलमा पानी मिसाएर त दीपावली गर्नुभयो नि त उहाँले रातभरि होइन।
गर्नुभयो।
त्यस कारण आध्यात्मिक हाइट त प्राप्त त्यही त हो नि, आध्यात्मिक हाइट प्राप्त गर्ने त्यसै गरी नै हो
अब उहाँहरू त अवतार हो, त्यही लीलाको लागि आउनुभएको। तर यहाँ दुई चारजना व्यक्तिहरूले चाहिँ जुन सिद्धि तमासालाई गरिरहनु भएको हुन्छ, त्योपट्टि नलाग्नको लागि पनि यो सन्देश हो नि त बाबाले दिनुभएको।
हो नि सन्देश। किनभने तपाईँले अब के भने यसको दुईवटा पार्ट भयो, एउटा ए बाबाले त्यो तेल त्यो पानी र है दुईवटा भाग भयो नि यसको, एउटा होइन दुईवटा पार्ट छ।
पाटो छ, पाटो छ। म पनि भगवान्को भक्त हो
ओहो बाबाले त त्यो तेल त्यो पानी नै पानी हालेर तेलमा एक दुई थोपा तेल हालेर त्यो त पुरा दीपावली गरेर पुरा रातभरि बाल्नुभयो भन्ने एउटा पक्ष भयो त्यो है।
गर्नु पक्ष।
त्यहाँ गएर त्यहाँ त्यो पक्ष चाहिँ त्यहीँ गएर एन्ड भयो कि त्यसको, त्यति मात्रै गरेर एन्ड भयो कि त्यो। जसले अब ट्रुथ भनेर भन्छ, जसले ट्रुथ सत्य हो भनेर जान्छ त्यो त आध्यात्मिक उसमा जाने भयो नि त होइन।
सत पक्ष।
दुईवटा किसिमले मान्छेले हेर्ने भयो नि त यो।
त्यस कारण त्यो ट्रुथको पक्षबाट हेर्नु पऱ्यो भन्न खोजेँ कि त्यो सत्यको पक्षबाट हेर्नु पऱ्यो इभेन्टलाई।
हजुर।
दुईवटा त्यो इभेन्टलाई दुई दुई किसिमले हेर्दाखेरि सत्यको पक्षबाट हेर्ने चाहिँ आध्यात्मिक बाटोमा लाग्ने भयो होइन।
ओ हो हो,
ओहो यो जादु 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 भनेर जादुमै त्यो सीमित हुने मान्छे चाहिँ ती सीमितमै रहने भयो, कुहिने भयो, असीमित जान सकेन, सकेन नि त्यसले इन्फाइनाइट ब्लिस त प्राप्त गर्न सकेन त्यसले।
सीमितमै रहने भयो, सीमितमै कुहिने भयो, असीमितमा जान सकेन, इन्फाइनाइट ब्लिस प्राप्त गर्न सकेन, होइन? सकेन सकेन।
त्यस कारण अब त्यसलाई त ट्रुथ भन्ने कुरा त अब आध्यात्मको त एउटा पिक हो नि, त्यो त कल्मिनेसन, it's height, it's culmination होइन, त्यो त आध्यात्मको ट्रुथ भन्ने कुरा त त्यत्रो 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 मेसेज आयो नि त त्यसबाट हेर्दाखेरि त केही होइन नि त होइन।
हो हो। सही हो। के होइन, तर सानो कुरा पनि तेल अनि
पानीमा तेल दुई थपा हालेको कुराले होइन। बाबाको होल चिज बाबाको हेर्दै गयो हेर्दै गयो, त्यहाँ बुझ्दै गयो बुझ्दै गयो भने त्यस्तै नै हुन्छ क्या त्यो। कसरी हेर्ने, कुन पार्टबाट हेर्ने, कुन पर्सपेक्टिभबाट हेर्ने, कुन दृष्टिकोणबाट हेर्ने भन्ने चिज नै मान्छेले त्यो उ गर्नुपर्छ के, खट्याउनुपर्छ के, कसरी हेर्ने है, यसो गर्नुभयो यसो गर्नुभयो यसो गर्नुभयो भनेर
विधिभन्दा माथिको कुरो होइन र?
हो नि, हो नि।
बाबाको लीला त यो कुनै पनि।
फेरि एउटा कुरा मलाई के लाग्यो, मेरो आफ्नो एक्सपिरियन्समा कस्तो लाग्छ भने मलाई अब मैले उहाँसित धेरै कुरा गर्दाखेरि मैले धेरैचोटि यो कुरा गरेको छु नि, आरती गर्छु, बाबाको आरती गर्छु, आरती गर्ছি दर्शन दिनुहुन्छ बाबाले।
हजुर हजुर।
अब मेरो चोइस के भयो भने बाबाले दर्शन दिनुभयो भनेर त्यो च्याप्टरलाई ठ्याक्क क्लोज गर्ने कि है है भने जस्तो दर्शन दिनुभयो भने ठ्याक्क क्लोज गर्ने कि क्लोज भएर दर्शन दिनुभयो अब सिद्धि, अब के छैन, के पनि बाँकी छैन।
अघि बढ्नु, अघि बढ्नु। त्यसको मेसेज के हो त? किन दर्शन दिनु?
एउटा एकचोटि मलाई दर्शन दिइसकेपछि त बाबाको मैले पुग्यो भने पनि हुन्थ्यो नि, दर्शन दिनुभयो अब सिद्धिहाल्यो मेरो पुग्यो, अब बाबाको फोटो ल्याएर गरेँ आरती गरेँ दर्शन दिनुभयो सिद्धियो, अब सिद्धियो, अब दर्शन दिएपछि सिद्धियो भनेर भने पनि हुन्थ्यो है।
पछाडि मेसेज के छ त त्यसको?
पछाडि मेसेज त के छ के छ भनेर झन् क्युरियस हुन थालेँ नि म त त्यो त, झन् क्युरियस हुन थालेँ, झन् पढ्न थालेँ, झन् गर्न थालेँ, झन् त्यसलाई मेरो साधनाले एउटा सङ्कीर्णताबाट त्यसलाई व्यापकतामा जान थालेँ। त्यो सबै दिया त त्यसरी बुझ्नु पऱ्यो कि मान्छेहरूले, त्यसरी बुझ्नु पऱ्यो। अब भइसक्यो सिद्धिहाल्यो, अब यो सिद्धिहाल्यो भइहाल्यो, मलाई घर बनाइदिइहाल्नु भयो, अब चाहिँ उसमा छोरालाई बाहिर विदेशमा भिसा सिसा दिइहाल्नु भयो, सबै भइसक्यो, अब म अब के गर्नु पर्छ, बाबाले दिनुभएको छ नि त, दिनु भइहाल्यो नि त बाबाले भनेर त्यसरी बुकलाई त्यो किताबलाई क्लोज गरे भए होइन त त्यो किताब त कहिले ओपन हुनुहुन्थ्यो नि, त्यो बुक त कहिले ओपन हुनुहुन्थ्यो नि। तर होइन, यो होइन, यो होइन, मैले त सही मार्गमा जानुपर्छ, यो सही मार्ग होइन भन्ने त्यो भित्र भित्र त्यो कुरा आएपछि पो फाइदा भयो त, आध्यात्मिक फाइदा त त्यसरी नै हुने हो होइन त। मलाई त्यसो अनन्तमा लानु हो नि, हो नि, होइन होइन, त्यही त थोरै थोरै हो नि, हो नि,
अब बाबाले नि अनन्ततामा लान खोज्नु भएको छ नि भक्तहरूलाई, होइन? भक्तहरूले थोरै थोरैमा चित्त बुझाउनुहुन्छ, होइन? अब मैले तँलाई, होइन, मैले तँलाई अनन्तको मालिक बनाउन खोजेको छु, त करोडमा चित्त बुझाउँछस् भन्नुभएको छ नि त।
अनन्त कोटि बाबाले के भन्नुहुन्छ भने म एउटा एक्सप्लेन गरौँ, अहिले कुरा आयो। अनन्त कोटि ब्रह्माण्ड नायक राजा धीराज योगीराज परमहंस सद्गुरु सच्चिदानन्द साईनाथ महाराज की जय किन भन्नुहुन्छ बाबाले? बाबाले त्यसलाई किन त्यसरी भन्नुहुन्छ? अनन्त कोटि ब्रह्माण्ड नायक भने के भने बाबाले के भन्नुभएको छ भने अनन्त कोटि ब्रह्माण्ड नायक भने त्यो तिमीहरू सबै अनन्त अनन्त मान्छेहरू जुन छौ, न्युमरस पिपल, सबै थुप्रो मान्छे, अनन्त कोटि भनेपछि त थुप्रो मान्छे, तिमीहरू सबै ब्रह्माण्ड नायक हौ। किन हो भनेदेखि तिमी भित्र म छु,
सही हो।
तिमी भित्र म छु, त्यसरी भनेको हो कि त्यो बुझ्नु पऱ्यो नि। खालि फलाकेर त भएन। फेरि मन्दिरमा गएर 10 चोटि 15 चोटि 50 चोटि अनन्त कोटि ब्रह्माण्ड नायक राजा धीराज योगीराज परमहंस सद्गुरु सच्चिदानन्द साईनाथ महाराज की जय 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 भनेर त भएन। त्यो कुराको कोर चिजलाई बुझ्नु पऱ्यो नि त।
भित्र भित्र
तिमी पनि अनन्त कोटि हौ है भन्ने कुरालाई बुझ्नु पऱ्यो नि त।
ए
अनन्त कोटिमा तिमी पनि पर्छौ है, म छु तिमीभित्र भने हो नि त बाबाले।
त्यही बोध गराउन सन्देश दिनुभएको
त्यही बोध गराउनलाई त्यो भनेको हो। त्यस कारण त्यो कुरा त गहिरिएर बुझ्नु पऱ्यो नि।
पर्छ। तर
त्यो गाना गाना गा जस्तो अथवा फलाक्या जस्तो त होइन नि।
तर यसमा पनि यस्तो होला, जसरी हामीले पनि स्कुलिङ गर्दाखेरि नर्सरी, मन्टेश्वरी, केजी 1 2 3 4 जुन हुन्छ नि, एउटा तह तह बढ्दै पनि साधकलाई किनभने त्यो बोध हुने, किन विभिन्न किसिमले।
हुन त तपाईँले भनेको कुरा के भने पहिले सुरुमा अब चाहिँ मान्छेले राम भन्छ, राम भन्दाखेरि राम मात्रै भने हुन्छ कि, अनि रामभित्र खोज्न खोज्छ मान्छेले, त्यसपछि रामभित्र खोज्छ नि त होइन।
हजुर। खोज्छ।
यो अनन्तकोटि ब्रह्माण्ड नायक भने पनि त्यस्तै हो कि।
त्यही हो।
अनि हामीले अनन्तकोटि ब्रह्माण्ड नायक भन्छ भनेको छ, वर्षौँ भनेको छ, थाहा हुँदैन कि। मैले भन्न खोजेको चाहिँ के भने वर्षौँ मान्छेले भनेको छन् नि यो त होइन। हाम्रो बालकोटमा सधैँ सबैले भन्नुहुन्छ, त्यो सबैले भन्नुहुन्छ, भजन गाउने एउटा भजन गायो सिद्धियो, अनन्तकोटि ब्रह्माण्ड नायक राजाधिराज योगीराज परम सद्गुरु सच्चिदानन्द साईनाथ महाराज की जय भन्नुहुन्छ। भने ठिक हो, भने बेटेक भने होइन, तर कहिले वर्षौँ भनेको छ त्यो थाहा छैन कि मान्छेलाई। कोर, त्यसको कोर एलिमेन्ट
भनेपछि आफैले नै यसमा डाइभ गर्नु पर्यो होइन?
डाइभ गर्नु पऱ्यो नि, जानु पऱ्यो नि, भित्र जानु पऱ्यो नि।
डाइभ गर्नु पर्यो, के हो त बाबा भनेर होइन?
हो, मैले भनिरहेको छु भन्ने कन्सियसनेस आउनु पऱ्यो, मैले भनिरहेको छु के भनिरहेको छु त मैले भन्ने त चेतना आउनु पऱ्यो नि।
पर्यो। हो हो।
भनेर त भनेको छु मैले 2-3 वर्ष भइसक्यो बाबाको लागेको, हरेक भजन गाउँदाखेरि भन्छु पनि। भन्दाखेरि अब हामी कसरी भन्छौँ गर्छौँ भने अनन्त कोटि पनि भनेको छ मेरो, उसलाई भिसा भएन भन्नेतिर जान्छौँ कि हामी।
बाबाले दिन खोज्नु भएको चाहिँ परम सुख, परम आनन्द।
तपाईँले भन्नुभयो नि अहिले हामी चाहिँ के भने अनन्त कोटि 5 चोटि भनिसकेँ मैले, भिसै पाएको छैन भन्नेतिर गयो कि मान्छेहरूको चाहिँ।
हजुर हजुर। त्यो भिसा त सामान्य हो नि, बाबासँगको त्यो नित्य बाबालाई सम्झिने हुँदाखेरि त त्यो भिसा त आउँछ जान्छ, मान्छे नै मरेर जान्छ, कति परीक्षा हुँदा रहेछन् होइन।
ओहो, भिसा सिसा त के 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 त्यही त त्यही त त्यही त
तर बाबाले दिने भनेको चाहिँ अमूल्य निधि जो कहिले पनि मर्दैन, जस्तो सुकै परिस्थितिमा पनि त्यो नित्य सच्चित आनन्द दिने होइन त उहाँले त पुर्याउने,
अमूल्य हो नि, हो नि, हो त सचित आनन्द दिने हो नि त, हो नि, हो त्यो त्यही हो।
उहाँको भक्तले पाउने भनेको असली सम्पत्ति।
किनभने बाबाको दर्शन म भनौँ एउटा कुरा, बाबाको दर्शन गरिसकेपछि के त्यो नन डुअलिजमले त के भन्छ भने बाबाको दर्शन गरिसकेपछि बाबा र तिमी भन्ने हुँदै हुँदैन अरे। शिरडीमा एकचोटि बाबासित दर्शन गरिसकेपछि you're one, अद्वैत भइसक्यो, तिमी र म भन्ने फरकै छैन भन्नुहुन्छ कि बाबा।
हजुर, अद्वैत। तर त्यो व्यवहारमा आउन त गाह्रो हुन्छ नि, आउन त गाह्रो हुन्छ।
त्यो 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 व्यवहारमा आउन गाह्रो हुन्छ, तर त्यसको फिलोसफी दर्शन त त्यो हो नि, त्यो हो नि।
ल सर, अल्टिमेट चाहिँ त्यो अल्टिमेट
त्यो अल्टिमेटसित गाँसिन सक्नु पऱ्यो क्या हामी।
पर्यो। हो
त्यो अल्टिमेटमा जाने हो भने चेतना चाहियो हाम्रो।
हो
हामी अल्टिमेटमै जाने हो, हामी अल्टिमेटमै जाने हो, हामी भिसामा जाने होइन, हामी घरमा जाने होइन भन्नेतिर लाग्नु पऱ्यो कि।
हो, सही हो, सही जाने होइन, सही हो,
त्यो बाटो त सही बाटो हिँड्नु पऱ्यो नि त।
पर्यो। हो, किनभने जसरी उहाँले विरोध पनि कुनै जात धर्मको विरोध नगरिकन मानवताको भनेपछि त अन्तत्वगतता लान त त्यही ब्रह्मतत्त्वमै लान खोज्नु भएको नि, आत्मतत्त्वमा।
त्यही त, त्यही त, त्यो हो नि, हो नि, हो नि, हो नि। अब हामीले एकदमै यो चाहिँ कमन चिज म बताउँ है त, मैले पढेको कुरा।
हजुर
मेघा करकरे भन्ने, मेघा भन्ने एउटा सच्चरित्रमा छ।
हजुर,
मेघा करकरे भने 1958 यो पछिको कुरो, यो पछिको मेघा नै नाउँ हो, नाउँमा मिल्छ।
ए हजुर,
मेघा करकरे भन्ने मान्छेको उसको एकदमै घुँडा एकदमै उ गर्ने अरे के, है, घुँडा एकदमै दुख्ने अरे, एकदमै दुख्ने, एकदमै दुख्ने। अनि बाबालाई पुकार्ने, बाबाको डिभोटिज बाबालाई पुकार्ने। अनि अब हाम्रो परम्परा अनुसार त खण्डित मूर्ति खण्डित भयो भने त खत्तम भयो, अब यो मूर्ति खण्डित भयो, मूर्ति फुट्यो, अब खत्तम हुन्छ, सिद्धियो, गयो भन्ने परम्परा छ नि त हाम्रो मानसिकता त्यही छ है।
मानसिकता त्यही छ।
अनि एक दिन असाध्यै उ गऱ्यो अरे, असाध्यै राति असाध्यै दुख्यो अरे। अब भोलि बिहान के हुने हो, म हिँड्न पनि सक्छु कि एक पाइला हिँड्न सक्छु कि सक्दिनँ भन्ने भयो मेघा करकरेलाई 1958मा, अहिले पछिको कुरा यो, 1918मा बाबा जानुभयो, 58 भन्दा चाहिँ 40 वर्ष बाबा गएको 40 वर्ष पछिको कुरा। अनि बिहान उ गरेर त्यो बाबाको मूर्ति राखेको थियो अरे। अनि उसको नातिले त्यो पूजाको ठाउँमा पस्यो अरे। पसेपछि उसको बायाँ खुट्टा त्यो त्यस्तो दुख्ने अरे कि, बायाँ खुट्टा दुख्ने।
ए अँ
अनि गएपछि त त्यो बिहान हेर्दाखेरि त बायाँ खुट्टा त भाँचिरहेको छ अरे बाबाको मूर्तिको।
ओ ए कस्तो है लीला,
अनि बिहान त्यो बिहानदेखि उसको खुट्टा ठिक भयो अरे।
हे भगवान्।
अनि
हेर्नुहोस्, अब हाम्रो हो भने त सिद्धो भन्थ्यो नि त।
सिद्धि हो नि। कस्तो कस्तो अर्थ है यसको, कस्तो डिप है।
कस्तो अर्थ हेर्नु, कस्तो डिप अर्थ हेर्नु, कति डिप मिनिङ छ हेर्नुहोस् बाबाको। त्यस कारणले बाबाले त्यो सङ्कीर्णताको दृष्टिकोणबाट बाबाले एनालाइज गर्न सकिँदैन कि, सकिँदै सकिँदैन।
अनि भनेपछि भक्तको रक्षाको लागि उहाँले के गर्नु हुँदो रहेछ त?
हो नि त उहाँ। अनि गएर उसले नदीमा लगेर इमर्स गरिदिएर उसलाई सेलाइदिएर है।
अब भक्तको रक्षा भनेर कसैलाई धेरै वर्षसम्म बाँच्नु पनि भक्तको रक्षा होइन। कोही कोहीलाई एकदम बिरामी अवस्था परेको छ, गाह्रो छ भने उहाँलाई लिएर पनि जानु हुँदो रहेछ।
त्यही त हो नि, हो नि, तपाईँले भने हो नि, हो नि,
किनभने बाबाले त्यो समय पुगेपछि उहाँले आनन्द रूपमा
हो नि। किनभने उहाँको त्यो भक्तको कल्याणको कुरा भक्तलाई भन्दा बाबालाई थाहा हुन्छ नि त, गुरुलाई थाहा हुन्छ नि त्यो कुरो त।
थाहा छ, थाहा छ। सही हो, सही हो, सही।
त्यो भक्तलाई थाहा हुँदैन नि त्यो कुरो त, त्यो गुरुलाई सब थाहा हुन्छ नि।
किनभने हामी शरीरलाई नै म भनेर सोचिरहेछौँ, यो जुन बन्धनलाई नै होइन।
त्यही त सोचिरहेछौँ, त्यही त, त्यही त, त्यही त।
किनभने उहाँले त त्यो यसबाट पनि अविनाशी त्यो उसमा लानको लागि त गुरु चाहिन्छ।
85 वर्षको मान्छेलाई एउटा अपरेसन गरिरहेछ। अब त्यो त्यसको परिवारले चाहिँ त्यसलाई बाँचोस्, अपरेसन ठिक होस्, ठिक होस्, ठिक होस् र आँखा चिप्ला हुन्छ। अब त्यो गुरुलाई चाहिँ के लाग्छ भने त्यो मान्छे 85 वर्षको मान्छे त्यो अपरेसन गरेर आएपछि त्यो बेड रिटर्न भएर अप्ठ्यारो पारेर मान्छेहरूलाई दुःख दिएर अरू सबै मान्छेहरूलाई सेवा गरेर अझ त्यसलाई दुःख भएर मर्नेभन्दा पनि दुःख भएर गर्नुपर्छ, दुःख हुन्छ कि अथवा उसलाई अहिले लिएर जानुपर्छ भन्ने त उहाँलाई थाहा हुन्छ नि त।
थाहा छ, सबै बाबालाई थाहा छ।
अनि उहाँले बचाउनु नपर्ने हो भने बचाउनुहुन्न, दुःख हुन्छ भने उसले बचाइदिनुहुन्छ।
हो, बस्ने ठाउँमा बचाइदिनुहुन्छ।
त्यही हो उहाँको फुल थाहा हुँदैन नि, थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन।
तर यो फेथ चाहिँ फुल सरेन्डर नभइकन थाहा हुँदैन है, होइन? फुल फेथ र जस्तै श्रद्धा सबुरी भन्नुभएको छ नि बाबाले, यो दुईटा महामन्त्र, त्यो नभइकन त, किनभने मलाई नै किन यस्तो गर्नुभयो, मैले बाबा मानेको, म अब म बाबा मान्दिनँ, अर्को बाबाकामा जान्छु भन्ने किसिमको होइन।
हो हो हुँदैन, फुल फेथ नभएको त हुँदैन। उहाँले त्यही त महामारीको त्यही त, त्यही त, त्यही त।
किनभने प्रत्येक पाइलामा त कल्याण हुन्छ नि।
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो नि, अहिले तपाईँले यो कुरा भनिसक्नुभयो कि जवाब के भने फेथ तपाईँको होल चिज चाहिँ आफ्नै गुरुलाई राख कि जति दुःख भए पनि, जति थिचाइ, जति पिटाइ, जति दुःख अप्ठ्यारा, सारा डिफिकल्टिजहरू, सारा अब्सट्याकल्सहरू तपाईँमा पुरा पहाड माउन्टेन जस्तो तपाईँलाई दुःख, पहाडले थिच्या जस्तो दुःख आइपरे पनि तपाईँ गुरु बाहेक त्यो गुरु चेन्ज गर है, गुरुकै जाऊ भन्नुहुन्छ है।
कसैलाई हो हो छ,
सिर्डी भएर नासिक जाऊ भन्नु हुँदैन, हुँदैन, त्यो गर्नुहुन्न, बाबाले मान्नुहुन्न त्यो।
छैन छैन छैन,
सिर्डीमै जाऊ, सिर्डीमै गर, आफ्नै गुरुलाई गर भन्नुहुन्छ कि बाबाले। सिर्डी जाऊ, सिर्डीले भएन अब खिर्डीमा जानु पऱ्यो भन्ने त्यो त्यस्तो त्यस्तो चाहिँ बाबाको होइन कि आफ्नै गुरुमा डिपेन्ड गर है, आफ्नै गुरु भाव शुद्ध गरेर जानु पऱ्यो।
छैन छैन। तर बाप शुद्ध गरेर जानु पर्यो। तर उहाँले अरूको पनि निन्दा चर्चा त कसैको पनि गर्नुभएको छैन, किन अरू गुरुहरूको पनि निन्दा चर्चा नगर्नु।
गर्नुहुन्न नि, गर्नुहुन्न नि, गर्नुहुन्न नि।
अनि
गर अब अहिले अघि मेघा करकरेको कुरा गरेँ नि, अब मेघा करकरेको मात्रै किन, मेरै कुरा अस्ति मैले उहाँलाई भने नि त, कालो लुगा लगाएको कुरा भने नि, ऊ मेरो ढोकामा आयो कालो लुगा, कालो लुगा लगायो भने फकिर अब कालो लुगा लाउनुहुन्छ कि भन्दा दराजबाट कालो
हो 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 निकाल्नु।
लुगा थियो। अनि त्यहाँ सम्झेँ मैले, एउटा साइरामले भन्नुभएको थियो मलाई, कालो लुगा लगाएर त्यहाँ अगाडि त्यो आरतीमा त्यो बाबाको मूर्ति अगाडि बस्नुहुन्न भनेर भन्नुभएको थियो है। आएर म यो सोफामा गएर यही सोफामा आएर बस्दाखेरि त ढोकामा त एउटा कालो लुगा लगाएको फकिरले
ए
मागिरहेछ, मसित पैसा मागिरहेछ।
अनि
अनि पैसा दिएपछि अनि मलाई चाहिँ ढोका हो
ढुक्क भयो। सर्वव्यापकताको एउटा के भने इन्डिकेसन होइन, हो नि त।
इन्डिकेसन हो। अब यस्तो छ कि बाबाको त्यो परम्परागत त्यो सङ्कुचित त्यो हुँदै होइन कि ब्रोडली हेर्न सक्नुपर्छ के त्यो, त्यसलाई ओपन गर्न खुला गर्न सक्नु पऱ्यो कि आफूले।
हो, सही हो, सही हो। पर्छ खुला, खुला भएपछि थप थप पाइँदै गर्छ होइन, पाइन्छ।
थप थप पाइँदै गर्छ नि, खुला खुला गर्छ त हामी सङ्कीर्णतामा जकडिएका छौँ कि, सबै चिजले जकडिया छ कि हामीलाई। उहाँको त फेथ तै लिबरल फेथ हो कि, सुफिजम भने नि अघि मैले, सुफिजमको इन्फ्लुएन्स हो उहाँको त। सबै फेथको राम्रो राम्रो कुरा एक ठाउँमा राख्ने भन्नुहुन्छ नि बाबा त, सार
सबैको चाहिँ राम्रो राम्रो कुरा राखे नि।
एकै ठाउँमा राख्ने
ए कस्तो राम्रो हो, बाबाको सन्देशै त्यही हो, शिक्षा नै त्यही हो।
हो नि, हो नि।
हो हो,
हिन्दुइजमको राम्रो कुरा राख, मुस्लिमको राख, क्रिस्चियनिटीको राख, सबै एकै ठाउँमा राख है भन्नुहुन्छ नि बाबा त।
कति जीवन कति आनन्दित हुन्छ होइन।
कति आनन्दित हुन्छ नि त्यसपछि।
आहा, कोहीप्रति विरोध पनि हुँदैन, केही पनि हुँदैन,
त्यही त। त्यस कारण मालसापतिलाई पहिले साई भनाएको कारण त्यही हो भन्नुहुन्छ।
त्यही हो। ए
सुफिजममा साई भन्ने कुरा छ अरे है।
ए
त्यो सुफिजम त्यो दिमागमा मालसापतिको भनाउने चाहिँ बाबा हो। उहाँको विचारलाई नै भनाउनु भयो कि पहिले शिरडी आउँदाखेरि नै उहाँको शिरडी आउँदैखेरि उहाँको विचारलाई ठ्याक्कै शिरडीमा इन्टर गर्ने बेलामै उहाँको विचारलाई ठ्याक्क राख्नु।
हजुर। ए कस्तो
हस्
हस्, आजको यो दिव्य सत्सङ्ग दुईटा अङ्क लिन पाइयो, किनभने म त स्वार्थै लिएर आउँछु। भगवान्को अनुभूतिहरू जति यो त दुहुन पनि कति सकिन्छ सकिँदैन होइन, यसबाट कसैलाई चोट पुरेको छ भने म क्षमा पाक चाहन्छु। आजको यो बसाइ हामी यहीँ गर्छौँ।
हस् हस्, thank you, हस्।
हस्, साइरा।